उद्घाटन गरिदिनु न म प्रतिमा उद्घाटन गरिदिनु म हार्दिक अनुरोध गर्दछु। र धर्मगुरुहरूलाई पनि म शान्ति भजन पाठ गरिदिनु म हार्दिक गर्दछु। सबैलाई ताली बजाएर हाम्रो यो आजको प्रतिमा उद्घाटन कार्यक्रमलाई शोभा बढाइदिनु म हार्दिक गर्दछु।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले चाहिँ म यो धरान 18 यो गुम्बा अगाडि छु र यहाँ देख्न सक्नुहुन्छ बुद्धको मूर्ति आज अनावरण हुँदैछ। माननीय हर्क साम्पाङ ज्यूले यो अनावरण गर्दै हुनुहुन्छ भने यहाँ 18 नम्बर वडा अध्यक्षज्यू पनि आइसक्नु भएको छ, 18बाट अध्यक्षज्यू। र अनावरण अगाडि गर्नुपर्ने पूजा चाहिँ यहाँ गुरुबाट भइरहेको छ। अहिले विधिवत रूपमा लामा गुरुहरूबाट यसरी पूजा भइरहेको छ भने वडा अध्यक्षज्यू अघि नै आइराख्नु भएको छ।
आज हजुर अगाडि बढ्नु भयो।
सत्य घले।
मूर्ति अनावरणको लागि।
हामीले बुद्ध चोकको धरान 18 स्थित यो गोबर गेट अगाडिको यो पवित्र भूमिमा हामीले बुद्धको प्रतिमा स्थापना गर्न लागिरहेका छौँ। यस कार्यक्रममा हाम्रो भर्खरै मात्र प्रतिनिधि सभामा सदस्य पदमा उम्मेदवार दिनुभएर भारी मतले विजय हुनुहुने सफल हुनुभएका पूर्व मेयर साथै अहिलेका प्रतिनिधि सभा सदस्य श्री माननीय श्री हर्क साम्पाङज्यू, त्यसै गरी हाम्रो धरान 18 का वडा अध्यक्षज्यू श्री प्रविन राईज्यूबाट हाम्रो यो बुद्धको प्रतिमा स्थापना उद्घाटनको कार्यक्रम भएको छ। सबै मान्य सदस्य महानुभावहरूले उद्घाटन भइरहँदाखेरि हजुरहरूले ताली बजाएर हाम्रो यो चोकको यो बुद्धको प्रतिमाको उद्घाटनको कार्यक्रमको शोभा बढाइदिनु म हार्दिक अनुरोध गर्दछु। यस बुद्धको प्रतिमामा थुप्रै आफ्नो मन खुल्ला गरेर सहयोग गर्नुहुने सबै सम्पूर्ण दादाजीहरूलाई हामी यो टोलवासीको तर्फबाट साथै यो हाम्रो गुम्बा तर्फबाट उहाँहरू सबैप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। धन्यवाद। अब मान्यज्यूबाट साथै वडाध्यक्षबाट यो उद्घाटन गरिदिनु म प्रतिमा उद्घाटन गरिदिनु म हार्दिक अनुरोध गर्दछु र धर्मगुरुहरूलाई पनि म शान्ति भजन पाठ गरिदिनु म हार्दिक गर्दछु। सबैले ताली बजाएर हाम्रो यो आजको प्रतिमा उद्घाटन कार्यक्रमलाई शोभा बढाइदिनु म हार्दिक गर्दछु।
यो पनि
मान्यज्यू र वडाध्यक्षज्यूबाट दुवैद्वारा चाहिँ यो उद्घाटन गरिदिनु म हार्दिक गर्दछु। Buddha was born in Nepal भनेर हामीले यो शिलालेखमा लेखेका छौँ। सबैले जोरदार ताली गरेर बजाएर हाम्रो कार्यक्रमको शोभा बढाइदिन म हार्दिक अनुरोध गर्दछु। र हामीले यस सँगसँगै हामीले पूर्व घोषित अनुसार हामीले यस चोकलाई गुम्बा चोक भनेर पनि नामाकरण गर्न र पहिला नै हामीले भनिसकेको छ र यो गुम्बा चोक भन्ने नाम राखिदिनु भयो वडाध्यक्ष हुनुहुन्छ, उहाँलाई विशेष अनुरोध गर्दछु।
हे धर्म हेतु प्रभ हेतु देश तथा हेवा तेसन निरत एवं महासमनाय हामी नम्बर तो ये टसी छ यहाँलाई जो सँगै टसी छ
अहिले विश्वमा पनि जति पनि अशान्ति भइरहेको छ, भगवान बुद्धले चाँडै नै शान्ति कायम गरिदिनु भयो, हामी सबैले प्रार्थना गर्दछौँ।
ओम सुप्रतिष्ठ भद्रय स्वाहा, ओम सुप्रतिष्ठ भद्रय स्वाहा, ओम सुप्रतिष्ठ भद्रय स्वाहा। लेख सनम
र यो हाम्रो प्रतिमाको उद्घाटनको कार्यक्रम सँगसँगै हाम्रो माननीयज्यू साथै वडाध्यक्षज्यूलाई हामीले सम्मानको कार्यक्रम राखेको हुनाले भित्र सबैजना भित्र आउनु प्रवेश गरिदिन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
टोपी चाहिँ खोल्नु छ अब बुवा।
बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि।
ओम मणि पद्मे हुँ, ओम मणि पद्मे हुँ, ओम मणि पद्मे हुँ, ओम मणि पद्मे हुँ, ओम मणि। ल घुम्दै गर्नु भाइ, घुम्दै गर्नु, घुम्दै गर्नु, अगाडि बढाउँ है।
र सम्पूर्ण सदस्य महानुभावलाई कृपया हलभित्र प्रवेश नदिनु हार्दिक
अहिले यो धरान १८ यो गुम्बा चोक अगाडि यो बुद्धको मूर्ति १८ नम्बर वडा अध्यक्षज्यू सँगै मेयर निवर्तमान मेयर हर्क साम्पाङबाट अनावरण।
हाम्रो माननीयज्यू साथै हाम्रो वडा अध्यक्ष श्री प्रवीण राईज्यूलाई हामीले गुम्बा समितिको तर्फबाट सम्मानको कार्यक्रम राखेको हुनाले सबैजना भित्र प्रवेश गरिदिनु भयो हार्दिक।
बधाई कार्यक्रम हाम्रो मान्यज्यूलाई हाम्रो गुरुङ समितिबाट लगायत यहाँ गुम्बा समितिबाट जुन हामीले आज कार्यक्रम राखेको थियौँ, यसमा तपाईँले अमूल्य समय लिएर आउनु भएको छ, त्यसको लागि सर्वप्रथम म तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र यसै बिच हामीले भर्खरै बाहिर जुन हाम्रो माननीय हर्क साम्पाङज्यूको भिजनमा जसरी हामीले हाम्रो तिनवटा आधार छ हाम्रो जीवनको, प्रकृति, प्रविधि र संस्कृति, त्यसै गरी संस्कृतिलाई जोड दिँदै हामीले जुन बुद्ध भगवानको मूर्ति हामीले स्थापना गर्यौँ, उहाँकै भिजनमा भएको यो उहाँलाई सर्वप्रथम उहाँलाई म व्यक्तिगत तर्फबाट लगायत हाम्रो गुरुङ सम्पूर्ण यहाँका गुम्बा समिति लगायत हाम्रो नगर समिति जति पनि हाम्रो गुम्बाका जिल्ला समिति सम्पूर्ण प्रतिनिधित्व गर्दै म उहाँलाई धन्यवाद दिन चाहन्छु। र यस विषयमा म थोरै तपाईँलाई अब यहाँको आय व्ययको पनि म जानकारी दिन चाहन्छु। यसमा हामीले जम्मा यसमा चाहिँ हामीले मेचीदेखि महाकाली कालापानीसम्म सम्पूर्ण विभिन्न ठाउँबाट हाम्रो दाताज्यूहरूले हामीलाई सहयोग गर्नुभयो र यसमा हामीले जम्मा 11,45,000 हामीलाई सहयोग प्राप्त भयो। त्यसमा हामीले निर्माण सामान तथा ट्रान्सपोर्टेसन ढुवानीमा 1,50,000 खर्च भयो भने हाम्रो लेबर एक्सपेन्सेसमा हाम्रो साबुन फ्याक्ट्रीमा हाम्रो सर हुनुहुन्छ उमेश राईज्यू, उहाँलाई पनि मैले निम्तो गरेको थिएँ, सायद उहाँ साइडमा हुनुहुन्छ होला। उहाँको टिमबाट 31,000 लाग्यो हाम्रो लेबर खर्चमा भने टाइल्स हामीले टाइल खरिद चाहिँ 29,000मा गऱ्यो भने टाइल्स मिस्त्री 20,000 हामीले तिर्नु पऱ्यो। त्यसै गरी आज यो बुद्धको मूर्तिको मलाई रोजनजीले भन्नुहुन्थ्यो, मूर्तिकारजीले, उहाँले यसको आयु कम्तीमा पनि मिनिमम त 100 वर्ष न त त्योभन्दा बढी हुन्छ। यो तामा लगायत केही सामग्रीको बनाउनु भएको छ उहाँले, एकदमै राम्रो। र यसमा चाहिँ हामीले 7,80,000 खर्च भयो मूर्तिमा। र रोजन सरसँग मेरो पहिले चिनजान नहुँदा पनि म चाहिँ दार्जिलिङ जाने क्रममा त्यहाँ मैले पशुपति नगरमा तपाईँले जानुभयो भने बुद्धको एउटा ठुलो मूर्ति लगभग मलाई लाग्छ अब ठ्याक्कै त थाहा भएन, 50 फिटभन्दा 50-55 फिटभन्दा ठुलो मूर्ति थियो।
त्यतिखेर मैले त्यतिखेर दार्जिलिङ जाने क्रममा त्यहाँ मैले भिजिट गरेको थिएँ। पक्कै पनि उहाँको त्यो मूर्ति पनि पछि मैले थाहा पाएँ रोजनजीले बनाउनु भएको हो। त्यसै गरेर हाम्रो शिलालेख हाम्रो ध्रुव दाईले जसले कोकाहार लगायत सबै अभियानमा हाम्रो शिलालेख लेख्दै हुनुहुन्छ, उहाँलाई हामीले 95,000 खर्च भयो। र त्यसै रेलिङमा सेफ्टी रेलिङ हामीले लाए, त्यसमा चाहिँ हाम्रो गोर्खा चौतारी लगायत धेरै ठाउँमा काम गरिरहेको दीपक राईज्यूले 29,000मा हाम्रो सेफ्टी रेलिङ लाउनु भएको छ उहाँले। र यसरी गरी हामीसँग अब 11,000 बाँकी छ र 11,000 चाहिँ म यो गुम्बा समितिलाई नै उहाँहरूकै अब संरक्षणको लागि, किनभने यो हाम्रो जिम्मा हो, पक्कै पनि यो जुन अब बाहिर हाम्रो छ त्यसमा चाहिँ सबै संरक्षण हाम्रो गुम्बा समितिबाट पनि हुनेछ। र यसै गरी सम्पूर्णलाई म यो धन्यवाद दिन चाहन्छु जो जसले यो अभियानमा र बुद्ध मूर्तिको स्थापनामा जो जसले गुम्बाबाट सहयोग गर्नुभयो। तपाईँले यहाँ निकै नै यो गुम्बा पनि हाम्रो श्रमदानबाट बन्दैछ लगायत यहाँ पनि हाम्रो मान्यज्यूले मेयर हुँदा उहाँको नगरपालिकाबाट 8 लाख यहाँ उहाँले नगर कोषबाट दिनुभएको थियो। त्यसै गरी आगामी दिनमा पनि सबै हामी जुटेर यो गुम्बा पनि चाँडै कम्प्लिट गर्नेछौँ। र यसै गरी बाहिर पनि यो हाम्रो अब लगातार हामीले नै संरक्षण गर्नुपर्नेछ। र यति भन्दै अब म धेरै समय लिन चाहेन, किनभने यसपछि मान्यज्यूको धेरै ठाउँ कार्यक्रम छ। यति भन्दै तपाईँ सम्पूर्णजना जो जो उपस्थित हुनुभएको छ सम्पूर्ण म धन्यवाद दिँदै यति नै शब्द राख्न चाहेँ। हस्, जय बुद्ध, जय देश।